मुटुको चाल गडबडी सम्बन्धी उपचारका लागि विराटनगरको नोबेल शिक्षण अस्पतालले मोफसलमै पहिलो पटक ईपी ल्याब सुरु गरेको छ। राजधानी बाहिरको पहिलो अर्थात् नेपालको दोस्रो ल्याबका रूपमा नोबेलले ईपी ल्याब सञ्चालन गरी मुटुको चाल गडबडी सम्बन्धी रोगको दिगो उपचार थालेको हो। मुटुको चाल अत्याधिक बढ्ने समस्या भएका बिरामीले ईपी ल्याब अभाव हुँदा वर्षौंदेखि नियमित औषधि सेवन गर्नुपर्ने बाध्यता थियो। यसअघि राजधानीको गङ्गालाल अस्पतालमा मात्र यो ल्याब रहेकाले उपचारका लागि महिनौ कुर्नुपर्ने समस्या थियो। तर अब नोबेलले ईपी ल्याब सञ्चालन गरेपछि मुटुको चाल बढेर समस्या झेल्दै आएका बिरामीले सहज रूपमा उपचार पाउने वातावरण बनेको नोबेल अस्पतालका डाक्टर राजेश नेपालको भनाइ छ।
नेपालमा ईपी ल्याब र यो मुटुको चाल सम्बन्धी उपचारको इतिहास हेर्ने हो भने 2061 सालमा पहिलो पटक गङ्गालालमा यो सुरु भएको हो। त्यसपछि यत्रो 14 वर्षसम्म कुनै ल्याबमा काहीँ पनि यो सुरु हुन सकेको थिएन र यसले गर्दा चाहिँ गङ्गालालमा अत्याधिक बिमारीको चाप बढेर गयो, 9-9 महिनासम्म वेटिङ लिस्ट। अनि त्यही भएर हामीले अब अहिले आएर नोबलमा जुन यो सुरु गऱ्यौँ यो चाहिँ नेपालको दोस्रो ल्याब हो र यसले चाहिँ धेरै नै बिमारीहरूलाई सहज पहुँच दिन्छ भन्ने मैले आशा गरेको छु।
सामान्य मानिसको मुटुको चाल 60 देखि 100 सम्म हुन्छ, तर कतिपयको चाल 200 सम्म पुगेर दैनिक जीवन नै प्रभावित हुने गर्दछ। धेरै मानिसमा देखिने यो समस्याका कारण अत्याधिक मुटु दुख्ने, चक्कर लाग्ने, बेहोस होला जस्तो हुने, वाकवाकी लाग्ने जस्ता समस्याले पीडा झेल्दै आएका हुन्छन्। धेरै समस्या भइरहने र सहज उपचार नपाउने समस्याका कारण यस्ता बिरामीले सास्ती बेहोर्दै आएका छन्। गङ्गालालले 2061 सालमा ईपी ल्याब सुरु गरे पनि दक्ष जनशक्ति अभावले 14 वर्षसम्म पनि अन्य अस्पतालले यो सेवा सुरु गर्न नसकेको चिकित्सकहरू बताउँछन्। नोबेलले दक्ष जनशक्तिको व्यवस्थापन गरी अमेरिकन मेसिन ल्याएर ईपी ल्याब सुरु गरेपछि बिरामीबाट सकारात्मक प्रतिक्रिया आएकाले आफूहरू उत्साहित बनेको नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माको भनाइ छ। नोबेलमा पहिलो दिन नै 6 जनाले ईपी ल्याबबाट उपचार गराएका छन्। विपन्न नागरिक औषधि उपचार कोष मार्फत पनि नोबेलले उपचार गर्दै आएकाले विपन्न नागरिकले ईपी ल्याबबाट निशुल्क उपचार पाएका छन्। लामो समयदेखि औषधि सेवन गर्दै आएका बिरामीले आफ्नै ठाउँमा ईपी ल्याबबाट सहजै उपचार पाउँदा वर्षौंदेखिको पीडाबाट मुक्ति मिलेको भन्दै खुसी व्यक्त गरेका छन्।
अहिले उपचार गरिसकेपछि चाहिँ अलिकति महसुस भयो कि अब ठिक हुँदैछ बिस्तारै, अब एकैचोटि त ठिक हुने होइन, बिस्तारै बिस्तारै ठिक हुँदै अहिले धेरै बेटर छ, अहिले धेरै राम्रो छ। मलाई मात्रै होइन, सबैलाई नै खुसी नै खुसी छ अहिले। अहिले अब त्यो बाहिर जानु परेन, अब यहाँ आफ्नै ठाउँमा, आफ्नै अब घर ठाउँमा छ। अब त्यो खुसी त सबैलाई नै खुसी नै छ।
राम्रो भइरहेको छ सधैँको भन्दा, अलिक मुटुको चालहरू पनि राम्रै भएको जस्तो लाग्छ। त्यस्तो पहिले जस्तो छैन, पहिलेको भन्दा निकै चेन्ज भएको छ। यति राम्रो सुविधा भइराखेको छ, एकदम खुसी छु। काठमाडौँसम्म गएको भए धेरै खर्च हुन्थ्यो, त्यसैले यहाँ आफ्नो ठाउँमा निःशुल्क उपचार भयो, एकदम खुसी लागिरहेको छ। त्यति खर्च पनि भएको छैन।
स्तरीय उपचारलाई प्राथमिकता दिँदै आएको नोबेलले यसअघि 2 अर्ब 40 करोड लगानीमा दक्षिण पूर्वी एसियामै पहिलो पटक अत्याधुनिक न्युरोसर्जरी सेवा सञ्चालन गरी जटिल रोगको पनि सहजै उपचार गर्दै आएको छ। नोबेललाई स्तरीय उपचारमा उदाहरणीय बनाउँदै सबै वर्गका बिरामीको रोजाइको केन्द्र बनाउन आवश्यकता अनुरूप सेवामा स्तरीयता बढाउँदै लगिएको अस्पतालका प्रबन्ध निर्देशक इन्दिरा शर्माको भनाइ छ।